माघ 1 गतेबाट नै खाता खोल्दाखेरि अनिवार्य रूपमा राष्ट्रिय परिचयपत्र ल्याउनु पर्ने, राष्ट्रिय परिचयपत्र नभइकन खाता खोल्नै मिल्दैन भनेर विभिन्न अनलाइन मिडिया तथा युट्युबरहरूले भनेको सुन्नुभएकै होला। के साँच्चीकै त्यस्तो होला त? यदि त्यसो हो भने विदेश गएका व्यक्तिले कसरी खाता खोल्ने अनि नाबालिगहरूले कसरी खाता खोल्ने त? यस्तै यस्तै अन्य धेरै समुदायका व्यक्तिहरू हुनुहुन्छ होला, उहाँले कसरी खाता खोल्ने? कति कुरा भ्रम हो र कति कुरा यथार्थ हो, आज यही भिडियोबाट प्रष्ट हुने काम गर्नेछौँ। लागौँ भिडियोको विषयवस्तुतर्फ। अहिले स्क्रिनमा देखिराख्नु भएको परिपत्र त्यही नै हो जुन नेपाल राष्ट्र ब्याङ्कले पुसको 25 गते निकालेको थियो। यसैको पेज नम्बर 3 र 4 मा हेर्नुहुन्छ भने ब्याङ्क तथा वित्तीय संस्थाले 2081 माघ 1 गतेदेखि राष्ट्रिय परिचय पत्रको विद्युतीय अभिलेखमा रहेको विवरणको पहुँचको आधारमा राष्ट्रिय परिचयपत्र वा राष्ट्रिय परिचयपत्र नम्बरको विवरण यकिन गरी अनिवार्य रूपमा राष्ट्रिय परिचयपत्र वा राष्ट्रिय परिचयपत्र नम्बरका आधारमा खाता खोल्ने व्यवस्था मिलाउनु पर्नेछ भनिएको छ। यहाँनिर जुन अनिवार्य भन्ने शब्द आयो, यो अनिवार्य भन्ने शब्दले हामीलाई होइन ब्याङ्कलाई चाहिँ अनिवार्य बनाएको, जुन पहिला अनिवार्य थिएन। पहिला खाता खोल्नको लागि नागरिकता, ड्राइभिङ लाइसेन्स, भोटर कार्ड या अन्य कुनै सरकारी आइडी चाहिन्थ्यो। राष्ट्रिय परिचय पत्रले मात्र चाहिँ खोल्न पाइँदैन थियो। अबदेखि चाहिँ ब्याङ्क वित्तीय संस्थाले अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्रबाट पनि खाता खोलिदिनु पर्ने भयो। अब यही परिपत्रको पेज नम्बर 9 मा हेर्नुहुन्छ भने विद्यमान व्यवस्था र संशोधित व्यवस्थाको दुईटा टेबल बनाएर राखिएको छ, जहाँ विद्यमान व्यवस्थामा चाहिँ राष्ट्रिय परिचयपत्र इन्क्लुड गरिएको थिएन। निबोधकले खाता खोल्दा संलग्न गर्नुपर्ने कागजातहरूमा राष्ट्रिय परिचयपत्रको नाम राखिएको थिएन, किनकि पहिला त राष्ट्रिय परिचयपत्र नै थिएन। त्यसकारण नागरिकता, राहदानी, मतदाता परिचयपत्र, ड्राइभिङ लाइसेन्स अथवा अन्य सरकारी आइडीले चाहिँ खोल्न पाइने भनेर लेखेको थियो। अब त्यही लिस्टमा राष्ट्रिय परिचयपत्र थप गरेको। यसरी नेपाल राष्ट्र ब्याङ्कको यो परिपत्र अनुसार राष्ट्रिय परिचयपत्र अनिवार्य होइन कि राष्ट्रिय परिचयपत्रबाट पनि ब्याङ्कको खाता खोल्न पाइने भनेको, जुन पहिला पाइँदैन थियो। पहिला नागरिकता अथवा ड्राइभिङ लाइसेन्स अथवा प्यान नम्बर अथवा भोटर कार्ड नै चाहिन्थ्यो। अब चाहिँ अन्य कुनै पनि सरकारी कागजात, सरकारी आइडीहरू नलिकन राष्ट्रिय परिचयपत्र मात्र लगेर गएर पनि खाता खोल्न पाइने भयो। यसरी नेपाल राष्ट्र ब्याङ्कले हामीलाई झन सजिलो बनाइदिएको हो, हामीलाई दुःख दिएको, हामीलाई अनिवार्य गराएको चाहिँ होइन। त्यसो भए अनिवार्य गराएको चाहिँ कसलाई हो त? त्यो हो उच्च पदस्थ व्यक्तिहरूको लागि, तपाईँ हामी जस्तो सर्वसाधारण व्यक्तिहरूको लागि चाहिँ होइन। भोलिको दिनमा अनिवार्य हुन पनि सक्छ, तर आजसम्म चाहिँ भएको छैन। हवस् त यो भिडियोमा यति नै। यस्तै यस्तै ब्याङ्किङ तथा फाइनेन्सियल जानकारीको लागि हाम्रो ब्याङ्किङ शिक्षासँग जोडिन नभुल्नुहोला। धन्यवाद।